Hi everyone, welcome back to my channel. म चाहिँ आज हजुरहरूलाई एकदमै फास्टमा चाहिँ थोरै भिडियो इन्ट्रो गरिरहेको छु, किनभने साँझ चाहिँ भइसकेको छ। किनभने हजुरहरूलाई चाहिँ राति भयो भने चाहिँ ब्लर ब्लर देखिन्छ क्या। अनि मैले चाहिँ यति धेरै धागो लिएर किन आइरहेको छु त अलरेडी हजुरहरूलाई थाहा छ होला, या त तपाईँले मेरो थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि मेरो ब्याकग्राउन्ड चाहिँ यस्तै हुन्छ, भिडियो गराउन लाग्यो भने च्याउ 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 हुन्छ। अनि चाहिँ म यति धेरै धागो कलर भेराइटी लिएर चाहिँ किन आइरहेको छु भने म हजुरहरूलाई सिकाउन लागिरहेको छु यो पफ फ्लावर कति क्युट छ नि। र हजुरलाई चाहिँ मैले यो पफ फ्लावर सिकाउन लागिरहेको छु एकदमै स्विट एन्ड सर्टकटमा। र यदि भिडियो मन पऱ्यो भने मेरो च्यानललाई चाहिँ प्लिज साथीहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट पनि गरिदिनु होला है त। अनि आज चाहिँ हामी सिक्दैछौँ यो पफ फ्लावर। पफ फ्लावर चाहिँ एकदम इजी तरिकाले चाहिँ बनाउन सकिन्छ। मैले चाहिँ अलिकता ठुलो बनाउने गर्छु र अलिकता डिफ्रेन्ट तरिकाले पनि सिकाउने गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो मैले चाहिँ यति कलर लिएर चाहिँ आइसकेको छु तपाईँहरूको अगाडि। सिजर पनि चाहिन्छ। अनि यो पफ फ्लावर चाहिँ यही कार्डिगनमा एड गर्दा नै एकदमै राम्रो देखिन्छ, किनभने मलाई चाहिँ भिडियो लामो हुने भएकोले मैले तपाईँहरूलाई पफ फ्लावर चाहिँ छुट्टै बनाउन सिकाइराखेको छु। एज कि मैले चाहिँ यो व्हाइटमा येल्लो राखेको थिएँ भने, यसरी येल्लो राखेको थिएँ भने मैले चाहिँ हजुरहरूलाई यो कलरको चाहिँ सिकाउँछु है त। मलाई एकदमै मेरो फेभरेट कलर हो, म अहिले ब्लू लभर भइराखेको छु। फर्स्टमा चाहिँ हामीले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक रिङ बनाउँदा चाहिँ तपाईँहरूले यसरी राउन्ड गरेर यो फोल्डमा लिएर यसरी लिनुपर्ने हुन्छ। र अरूले लिँदा चाहिँ यसरी सिङ्गल क्रोसेट लिइराखेको हुन्छन् भने म चाहिँ डबल क्रोसेट लिइराखेको हुन्छु, किनभने पफ फ्लावर अझै ठुलो बनाउनु छ। 1, 2, 3, 4, लिएर यसमा चाहिँ स्लिप not गरिदिनु पर्ने हुन्छ। हाम्रो एउटा म्याजिक रिङ रेडी भयो। यसरी गरेपछि म्याजिक रिङ रेडी हुन्छ। अनि अब चाहिँ हामीले 1 2 3 3 चेन लिन्छौँ अनि यसरी हल्का हात बनाएर यहाँदेखि यसको बराबर यसरी धागो लिन्छौँ। 1 राउन्ड, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी चाहिँ 10 राउन्ड लिनुपर्ने हुन्छ, एकदम हल्का हात बनाएर। अनि यसलाई चाहिँ हामीले यसरी यहाँ चाहिँ कस्टिन्छ नट अनि 1 2 2 चेन लिएर सेम ठाउँमा नै यसरी एड गरिदिन्छौँ। एउटा पफ भयो, 1 2 3, 3 चेन लिएर फेरि हल्का हात बनाएर 1 2 3 4 5 6 7 8 9 10। यसरी चाहिँ हामीले 10 चेन लिँदै दुई घर बढाएर अनि फेरि यसमा यसरी स्लिप not गरिदिन्छौँ। फेरि 1 2 3 चेन लिने, फेरि नेक्स्ट चेनमा 1 2 3 4 5 6 7 8 9 10। टु चेन लिने अनि यसरी एड गरिदिनु। अनि फेरि 1 2 3, 3 चेन लिने अनि 1 2 3 4 5 6 7 8 9 10। यसरी चाहिँ गर्नुपर्ने हुन्छ। एकदमै धागो फुक्नु कति गाह्रो गरेको। अनि सेम ठाउँमा लिएर यसरी स्लिप not गरिदिन्छु। अनि 1 2 3 अर्को चेनबाट चाहिँ यसरी लिने हो। 2 3 4, एकदमै हल्का एड गराएर लिनुपर्छ। 4 5 6 7 8 9 10। 3 4 5 6 7 8 9 10। 1 2 3। आइसकेपछि हाम्रो 1 2 3 4 5 6 छवटा यसको पफ फ्लावर चाहिँ रेडी भयो। यो चाहिँ मैले अलिक लङै काटिदिन्छु किनभने एडजस्ट गर्नुपर्छ नि त स्वेटरमा, त्यही भएर यसैबाट चाहिँ सिलाउँछु मैले। अनि यताको यो भागलाई चाहिँ यसरी कसिदिन्छु। अनि हाम्रो चाहिँ पफ फ्लावर यस्तो हुन्छ होइन, हुन्छ। अब यसलाई चाहिँ फेरि व्हाइट कलरकोले मैले चाहिँ छुट्टै नै बनाउँछु। छुट्टै बनाउँदा चाहिँ यो अलिक तल अलिक थोरै छोड्नु होला, एकदमै इजी छ यो तरिकाले बनाउन चाहिँ। 1 2 3 4 5, 5 चेन लिन्छु अनि 1 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10। यसमा पनि 10 चेन लिइसकेपछि यसरी एकैचोटि लिएर यहाँ माथि ग्याप गरिदिनु पर्ने हुन्छ अनि एक चेनले बढाइदिनु पर्ने हुन्छ र थोरै चेन काटेर यसरी टुक्रा गराइदिन्छौँ होइन। यसरी गराइदिएपछि सजिलो हुन्छ, किनभने यसैमा एडजस्ट गरेर गऱ्यो भने चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। यसरी गऱ्यो भने चाहिँ एकदमै इजी हुन्छ तपाईँहरूलाई। अनि हामीले यहाँ राखेर मुनिबाट कुरुस छिराउने अनि यो साइडको र यो साइडको यो धागोलाई तल तानिदिने क्या, मुनिबाट यसरी तलबाट कुरुसले तानिदिन्छु अनि अर्को साइडबाट पनि सेम त्यसरी नै तानिदिन्छु होइन। तानिँदैन। यसरी चाहिँ हामीले तानेर यसरी टाइट गरिदिनु पर्ने हुन्छ कि, देख्नुभयो नि। यसरी यहाँ त मुनिबाट चाहिँ दुईवटा धागोलाई नै लिएर यसरी अलिकता टाइट गरेर चाहिँ कसिदिनुपर्छ। यहाँ इजी भइहाल्यो नि त यसो गरेर गर्नलाई त। यो भनेको एकदमै बलियो पनि भयो अनि टाइट पनि भयो र हाम्रो माथि र पफ फ्लावर पनि भयो। अनि यो बाँकी रहेकोलाई चाहिँ हामीले यसरी काटिदिन्छौँ र हाम्रो पफ फ्लावर्स यसरी रेडी हुन्छ। सो हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ है त। मैले चाहिँ त्यसरी नै बनाइराखेको हुन्छ सबै पफ फ्लावरहरू। सो कस्तो क्युट बनेको छ नि त। अनि यसलाई चाहिँ हामीले यसरी एड गर्ने हो है।